लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
धानमा पानी उस्तै उस्तै लाग्छ, 40 काटेको जवानी उस्तै उस्तै लाग्छ। नेपाल प्रहरीको निर्दोष पनि पक्रने चलन, नेपाल प्रहरीको निर्दोष पनि पक्रने चलन, नेपाल प्रहरीको निर्दोष पनि पक्रने चलन, अनि मेरो ठट्टा गर्ने बानी उस्तै उस्तै लाग्छ। अनि मेरो ठट्टा गर्ने बानी उस्तै उस्तै लाग्छ। पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ। बराबर बल विपरीत प्रतिक्रिया जस्तो, बराबर बल विपरीत प्रतिक्रिया जस्तो, बराबर बल विपरीत प्रतिक्रिया जस्तो, नाफा अनि नोक्सानी उस्तै उस्तै लाग्छ। नाफा अनि नोक्सानी उस्तै उस्तै लाग्छ। पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ। नेताको देश विकासको असफल योजना जस्तो, नेताको देश विकासको असफल योजना जस्तो, भूतपूर्वसँग भएका कुराकानी उस्तै उस्तै लाग्छ। भूतपूर्वसँग भएका कुराकानी उस्तै उस्तै लाग्छ। पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ। अब अन्तिम शेर छ। अब अन्तिम शेर। श्रीमतीलाई यति भनेपछि खुसी हुने रहेछन्। श्रीमतीलाई यति भनेपछि खुसी हुने रहेछन्। श्रीमतीलाई यति भनेपछि खुसी हुने रहेछन्। तिम्रो मुहार र उदाएको बिहानी उस्तै उस्तै लाग्छ। तिम्रो मुहार र उदाएको बिहानी उस्तै उस्तै लाग्छ। पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ। 40 काट्नेको जवानी उस्तै उस्तै लाग्छ। धन्यवाद।
उस्तै उस्तै लाग्छ। धन्यवाद। तयारी अवस्थामा चक्र कार्कीज्यूलाई आइदिनुको लागि वा अहिलेलाई दिलीप पराजुलीलाई बोलाउँदैछु। अहिलेलाई दिलीप पराजुली।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय। यस 86औं डबलीका विशिष्ट श्रोता आदरणीय व्यक्ति सम्पूर्ण साहित्यिक नमन मनहरूमा स्वीकार्नुहोस्। म दिलीप पराजुलीको तर्फबाट साहित्यिक नमन। कति खुसी लागेको छ यो भिड हेर्दाखेरि। हामी ग्रुपमा कुरा गर्ने गर्थ्यौँ, दसैँको मुखमा डबली छ, सबैले दुई दुई चारजना मान्छे लिएर आउनुपर्छ, यसो ताली पिट्नु भयो भने भन्नुहुन्थ्यो, केही नपर्ने रहेछ। हामी साहित्यमा माया गर्ने मान्छेहरू यति हुँदा छौँ कि सानो एउटा सानो सूचनाले पनि हामी साहित्यलाई माया गर्ने, यो प्रवासको साहित्यलाई उजागर गर्नको लागि त्यत्तिकै हामी यति धेरै जम्मा हुँदा रहेछौँ। यसको लागि यति खुसी लागेको छ। नजिकै लिने गरेको बडा दसैँ, दीपावली, छठ लगायत सम्पूर्णको यहाँहरू सम्पूर्णमा एकमुष्ट शुभकामना दिँदै म गजलतिर प्रवेश गर्दछु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। उता घरदेशमा पानी र भेलको कुरा चल्छ। उता घरदेशमा पानी र भेलको कुरा चल्छ, यता परदेशमा ग्यास र तेलको कुरा चल्छ। उता घरदेशमा पानी र भेलको कुरा चल्छ, यता परदेशमा ग्यास र तेलको कुरा चल्छ। दुनियाँले चन्द्रमामा घडेरी प्लटिङ गरिसके। दुनियाँले चन्द्रमामा घडेरी प्लटिङ गरिसके, मेरो देशमा बल्ल सडक रेलको कुरा चल्छ, उता घरदेशमा पानी र भेलको कुरा चल्छ। हत्यारा बलात्कारी सदनमा जान्छन् बस्छन्। हत्यारा बलात्कारी सदनमा जान्छन् बस्छन्, यहाँ अबोधहरूलाई दण्ड र जेलको कुरा चल्छ। हत्यारा बलात्कारी सदनमा जान्छन् बस्छन्, यहाँ अबोधहरूलाई दण्ड जेलको कुरा चल्छ। जनताको संविधान भनेर कसरी भन्ने खोइ, जनताको संविधान भनेर कसरी भन्ने खोइ, जनताको संविधान भनेर कसरी भन्ने खोइ, पापी मस्तीमा छ निर्दोषीलाई नेलको कुरा चल्छ, उता परदेशमा पानी र तेल भेलको कुरा चल्छ। गजलको अन्तिम शेर, अपराधीलाई 12 वर्ष लगाएर समातिहाले पनि, अपराधीलाई 12 वर्ष लाएर समातिहाले पनि 12 घन्टा नपुग्दै जेलमुक्त गर्ने खेलको कुरा चल्छ। उता परदेशमा पानी र भेलको कुरा चल्छ, यता परदेशमा ग्यास र तेलको कुरा चल्छ। धन्यवाद।